हजारको हिसाबले हामीले उठाएका थियौँ र त्यो हामीले जेठ महिनामा उठाएका थियौँ र हामीले यसलाई निरन्तरता दिनै पर्छ, किनभने अरू हाम्रो स्रोत पनि छैन। त्यसकारण आज यहाँहरू सबैजना उपस्थित भएको बेलामा हामीले यस कुरा पनि यहाँहरू समक्ष स्मरण गराएका छौँ। कृपया त्यहाँ आज दिएर गइदिनु होला, हामीलाई पनि सहज हुनेछ र कार्यक्रमहरू कार्यविधिहरू गर्नको लागि हामीलाई पनि दुई चार पैसा भएमा सहज हुनेछ। सहजीकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु यहाँ उपस्थित हुनुभएका सम्पूर्ण टोलवासी सदस्यज्यूहरूलाई। र अहिले म हजुर हजुर हाम्रो भर्खरै प्रेम खड्काज्यू हाम्रो वडा सदस्य पाल्नु भएको छ, उहाँलाई स्वागत छ र उहाँलाई रुद्राक्षको माला लगाई स्वागत गरिदिनु हुन म कल्पना अर्यालज्यूलाई अनुरोध गर्दछु। र अर्को कुरा, आज हाम्रो सामुन्ने हाम्रो ट्राफिक प्रमुखज्यू हुनुहुन्छ। हामीले गुनासो गर्न पायौँ नजिकै बसेर। उहाँसँग हाम्रो एउटा के गुनासो छ भने हाम्रो त्यो लक्ष्मीनारायण मन्दिर अगाडि साह्रै नै गाडीहरूको यत्र तत्र साह्रै नै त्यहाँ पार्किङले साह्रै नै हामीलाई दुःख दिइरहेको छ। हामीले भने मान्दैनन् हजुर, किनभनेदेखि हजुरहरूले एक शब्द भन्नु र हामीले बारम्बार भन्नुमा हामीले भनेको केही पनि लाग्दैन। हजुरहरूले यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु, किनभने त्यहाँ हामीलाई अर्जेन्ट केही पर्यो, हस्पिटल जानु पर्यो, काहीँ केही पर्यो भनेदेखि त्यसमा हामीले तुरुन्तै जानको लागि ती गाडीहरू पन्छाउँदैमा त्यो व्यक्ति बिरामीको चाहिँ अवस्था गम्भीर हुने अवस्थामा पुगेको हुन्छ। यसतर्फ यहाँ ट्राफिक प्रमुखज्यूलाई म हृदयदेखि नै र हाम्रो टोल सुधार समितिको र यस टोलका बासिन्दाहरूको तर्फबाट अनुरोध गर्दछु, यसतर्फ हजुरको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। र अब म हाम्रो आजका हजुर बोल्नु हजुर
यहाँ कसलाई
सबैलाई हतार भइरहेको छ आज। र हाम्रो निर्वर्तमान हाम्रो वडा नम्बर 6 का निर्वर्तमान वडा अध्यक्ष एवं लोकप्रिय हाम्रो नेता श्री रमेश अर्यालज्यूलाई साह्रै हतार भयो अरे, एकछिन पनि मलाई 5 मिनट पनि समय भएन भन्नुहुन्छ र हतार भएकोलाई म के भनौँ र आफ्नो शब्दहरू राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
फेरि बजेन नि
सुधार समितिका सचिव
त्यो तल तारले नछोवा होला, माइक्रोफोनको तारले छ नि अलिक टच भयो।
भाउजूलाई र आजको यस प्रथम वार्षिक साधारण सभाको सभापतित्व गरिरहनुभएका यस टोल सुधार समितिका अध्यक्ष कमलराज अधिकारीज्यू, यसै गरी आजको प्रमुख अतिथि त गइसक्नु भएको छ, विशेष अतिथि गोकर्णेश्वर नगरपालिकाका उपमेयर, लोकप्रिय उपमेयर भन्न चाहन्छु म, उहाँ विशेष अतिथि हुनुहुन्छ। र यसै गरी अर्का यस वडाका वडा अध्यक्ष नवराज लामाज्यू र प्रहरी निरीक्षक दोयज्यू र यसै गरी यस वडाका वडा सदस्य प्रेम खड्काज्यू र हाम्रो ज्येष्ठ सदस्य आदरणीय हरिप्रकाश पुडासैनी लगायत यस कार्य समितिका सम्पूर्ण पदाधिकारी लगायत सम्पूर्ण टोलवासीमा मेरो शुभ बिहानी भन्न चाहन्छु। नमस्कार। यो लक्ष्मीनारायण टोल सुधार समितिले एक वर्ष कार्यकालमा धेरै कामहरू गरेका छन्, राम्रा काम गरेका छन्। म अब यो ऊ भन्नुभन्दा पनि काम राम्रो गरेको छ, अहिलेसम्म हेर्दाखेरि सबैले सन्तोषजनक नै मानेका छन्। अब त्यो आए बिए आदि इत्यादि उहाँहरूले अहिले यहाँ पढेर सुनाउँछु भनेर भन्नुभएको छ। र नगरपालिका ओडाले यो टोललाई विशेष गरेर राम्रा काम को लागि उहाँहरूले बजेट पनि विनियोजन गर्नु नै भएको छ।
लेख्दै जाने, जाने जाने एउटा कापी
र हाम्रो मन्दिर जुन त्यहाँ लक्ष्मीनारायण मन्दिर भनेर भनेको छ, त्यो मन्दिरलाई पनि नगरपालिकाले 20 लाख रुपियाँ बजेट विनियोजित गरेको छ, ओडाले त्यतिकै सहयोग गरेको छ।
अब यो माइनर कपी होला होइन, पछाडि पाना लेख्नु लास्टमा त्यो दुई तीन पाना यता
आगामी दिनमा पनि उहाँहरूले यसरी नै यो टोललाई, हुन त उहाँहरूले सम्पूर्ण गोकर्णेश्वर नगरपालिकालाई हेर्नुपर्छ मेयर उपमेयरले, तर पनि यो ओडालाई पनि विशेष हेरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु।
हजुर मान्दैन उठाउँदै जाने।
र त्यो मन्दिरलाई अब अहिले हाम्रो मेयर साहबले भनिसक्नुभयो, म सल्लाह गरेर बजेटको गरौँला भनेर भन्नुभएको छ र उपमेयरज्यूले त्यसै भन्नुभएको छ, वडा अध्यक्षले भनेको छ।
मैले लेख्थेँ निराला परेन,
र यो प्रदेशका मन्त्री विमल ठकुरीले पनि 20 लाख रुपियाँ परेको छ भनेर भनिएको छ। मलाई आज बिहानै कुरा गर्दाखेरि सम्भवतः उहाँ भोलि बिहान म एकचोटि आउँछु नि त भनेर भनेको छ। अब सम्भव हुनेले भोलि हामी एकचोटि बिहान त्यही लक्ष्मीनारायण मन्दिरमा यो भएको भनेर उहाँलाई 20 लाख रुपियाँ बजेट विनियोजन गरिदिएकोमा धन्यवाद पनि दियौँ भन्ने म भनाइ पनि राख्न चाहन्छु। र हाम्रो मेयर उपमेयर वडा अध्यक्षज्यूले अब आगामी बजेटमा उहाँहरूको जुन 9 गते 10 गते यो बजेट विनियोजन गर्नेछ।
पैसा लिएर जानु, पैसा हातमा लिनु अनि सबै दिन्छु।